अब हामी यहाँ नुवाकोटको यो ओखर पौवामा आइपुगेका छौँ साथीहरू होइन। यहाँ हाम्रो एकदमै जस्तो भनौँ न आत्मीय भावनात्मक प्रेरणा दिने एकजना अङ्कल हुनुहुन्छ। अब अङ्कलबाट भेट्न त आइयो छन् कि छैनन् थाहा छैन त्यो भने।
होइन, अब हेर्नुपर्छ हामीले।
भइदिए त काहीँ त हुन्थ्यो, एकदम मजाको मान्छे छन् के सक्थ्यो फेरि। जाउँ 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 ल। ओहो ओहो, गाउँघरमा छुट्टै मजा छ, गाउँघरमा छुट्टै मजा।
नमस्कार नमस्कार
ओहो नमस्कार अङ्कल, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ओहो बाँसुरी भाइ सन्चै हुनुहुन्छ?
के छ? नमस्ते, सन्चै एकदम।
ओहो,
आन्टी नमस्कार नमस्कार
नमस्कार, बाहिर आउनु न किन
अनि आज अचानक
नमस्कार। के गर्दै हुनुहुन्छ? दाउरा काटेर?
दाउरा काट्यो होइन, एउटा बिँडा हालौँ कि यो उसलाई भनेर
ए
बन्चराको?
बन्चरालाई।
भिड हाल्ला?
हजुर बसौँ न, बसौँ बसौँ।
ओहो ल ठिक छ। यहाँ यता गइरहेको थियो कि बाटो हेर्दै, अब असार साउनमा हेर्नु चल्दैन खासै होइन।
हजुर हजुर
अनि तपाईँको यहाँ आएपछि तपाईँको घर काट्न मन लाग्दैन, बाटो काट्न मन लाग्दैन कि।
हजुर हजुर, त्यो त आउनै पर्यो नि, हाम्रो यत्रो चिनजान भएको मान्छे यार, अनि यहाँ आएपछि यहाँ त आउनै पर्यो नि।
त्यही त पर्यो पर्नु त। अनि के छ अङ्कल?
ए अनि के कसो छ अरू नयाँ नयाँ खबरहरू?
त्यो भएर हामी
अनि मैले त न्युजमा राम्रा राम्रा खबरहरू सुनेको छु, काम त राम्रै गर्नुभएको छ अरे। तपाईँ एकछिन पढ्नुहोस्, तपाईँलाई त चाहिँ एउटा केही उपहार गर्नुपर्ने जस्तो छ।
अब काम यसो सकेको अलिअलि गरिरहेको छ, ठिकै छ भनौँ न। बवाल छ नि ठाउँ त है, मजा छ। के अङ्कल?
किनकि तपाईँको सेवा सहयोग देखेर म धेरै खुसी छु र यस्तै जनचेतना कार्यक्रमहरू मान्छेको बुद्धिमा लाएर यो देश र चाहिँ तपाईँको यो जनतालाई सुख दिने माध्यम तपाईँले गर्नु पर्यो।
ए हो, हजुर हजुर
आगामी दिनहरू तपाईँको कार्यक्रमहरू हेरेर म धेरै खुसी भएको भएर ओहो आज बाँसुरी भाइ आउनुभएछ भन्दा पहिलो नम्बर म एकदमै खुसी भएँ।
हजुर। ए हेर्नु भएको छ, थाहा छ?
दोस्रो नम्बर हजुरलाई धेरै धेरै नमस्कार छ,
ओ ल ल ल, यो किन लाउनु पर्थ्यो अरे?
किनकि यो एउटा तपाईँले एउटा तपाईँको कार्यक्रम हेरेँ के मैले त्यो अभियान तपाईँले चलाएको, अनि त्यो अभियान हेर्दाखेरि मैले चाहिँ यसो सोच्दाखेरि जस्तो अहिले जनतालाई चाहिएको छ नि
हजुर हजुर हजुर,
त्यो सुविधा त्यसबाट तपाईँले दिन सक्नुहुन्छ भन्ने कुरा मैले आश्वासन राखेँ।
हाम्रो बाँसुरी तन्त्रको बारे।
बाँसुरी तन्त्रबाट त्यो बाँसुरी तन्त्र मैले हेर्दाखेरिमा ओहो बाँसुरी भाइले त आज यति राम्रो काम गरेछ, एकदम चित्त बुझाएको छ
हजुर हजुर, त्यहाँको चित्त बुझे हो। तपाईँहरूको आशीर्वाद लाग्दै हुन्थ्यो, तपाईँहरूको आशीर्वादले अगाडि बढिरहेको छु भनौँ न।
होइन, एकदम राम्रो भएको छ।
तपाईँले बेला बेला प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ नि त हामीलाई।
अब यसो जसले राम्रो काम गर्छ नि, बसौँ न बसौँ न, जसले राम्रो काम गर्नुहुन्छ बसौँ न सर, बसौँ।
हजुर हजुर हजुर, हुन्छ। ए यहाँ छ कुर्सी, यसा भइहाल्छ नि, यसा भइहाल्छ नि।
तपाईँ
ल ल तपाईँ यता बस्नु।
अब जसले राम्रो काम गर्छ नि,
होइन ठिक छ, यो लाउनु त आफ्नो ठाउँमा छ अङ्कल, तपाईँले मान्नुभयो होइन। त्यो यो चाहिँ हाम्रो साथीलाई लगाइदियो, तपाईँले लगायो नि हुन्छ, केही फरक पर्दैन।
यस्ता योबाट मैले हस्तान्तरण किनभने
यो लाएपछि चाहिँ फेरि तपाईँको बात दिन्छ कि अङ्कल? फेरि मान्छेले माला लाउँछ नि, बाँधे हो नि त्यो खास भन्यो भने राम्रो काम गर भनेर अझ।
होइन यसो होइन त्यो राम्रो काम गरेर त्यो डोरीले एउटा बाँधे जस्तै अहिलेसम्म यो लाउनुको अर्थ के भने, यो लाउनुको अर्थ के भने तपाईँले राम्रो काम गर्नुभयो, सबैलाई एकाग्रमा लिएर आएर डोरीले बाँध्नुहोस् भने जस्तै गरी यो लगाएको पनि तपाईँलाई एउटा सबैलाई समग्रमा शान्ति मिलोस्, सुख मिलोस् र नयाँ नयाँ।
हजुर। अब एउटा कुरा भनिहालेँ तपाईँलाई, रोकेँ मैले अङ्कल होइन। यहाँ साथीहरू हुनुहुन्छ, हामी अब यो कुरा कैद गर्न पनि चाहन्छौँ होइन, त्यही भएर यतापट्टि फर्किदिनु होला होइन।
हजुर हजुर
अब हजुरले मलाई यति भन्दै गर्दा खुसी लाग्यो, गर्व लाग्यो।
हजुर
अब हामी जन्म लिग्यौँ, जन्म लिइसकेपछि एक दिन त मरेर जानु छ होइन सक्दै, एक दिन मर्नु छ नि।
हो।
मर्नु
मर्नुभन्दा अगाडि राम्रो काम गरौँ भन्ने सोच आउँदो रहेछ। त्यही कारण प्रत्येक दिन कसरी राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भनेर म अगाडि बढिरहेको।
होइन तपाईँ।
बढ्दै गर्दा हजुरलाई मन परेछ भने म त्यो बाटो त छोड्दिनँ। तर कतिले अब तपाईँको ओहो गर्न सक्ला र नसक्ला र भन्छन्। अब मेरो उद्देश्य हजुरले बुझ्नुभयो होला। मैले भन्न खोजेको तपाईँको के हो भने एउटा बाँसुरी तन्त्र भने एउटा विचार, त्यो नाम राखेर फैलाउनु खोजे हो के।
हजुर हजुर
जस्तो तपाईँको के हो भने आज प्रत्येक दिन तपाईँको 70-80 लाख मान्छे बाहिर छ, 8-10 हजार मान्छे विदेश गइरहेको छ। उनीहरूलाई रोकौँ, यही ठाउँमा विकास गरौँ नेपालको होइन, उनीहरूलाई यही देशमा रोजगार दिउँ, काम लगाउँ। अनि आज पैसा नभएर पनि मान्छेले धेरै दुःख पाएर मरेछन् के, कोहीले उपचार गर्न पाएको छैनन्, कोहीले दुई गाँस खान पाएको छैनन्, उनीहरूलाई खुवाउँ, कोहीले लाउन पाएको छैनन्, कोही रोडमा बसेका छन्, उनीहरूलाई पनि घाँस बाँस कपासको व्यवस्था गरौँ। भोलि एकछिन लागि कोही बिमारी पर्दा आज 1-2 लाख रुपियाँ पैसा नभएर 2-4 हजार 50-60 हजार पैसा नभएर मान्छे मर्या, उनीहरूलाई पनि बचाउँ। यो राज्यले त्यति वास्ता गरेन, यहाँको सिस्टम नीति नियम अलिकति बलियो भएन भन्ने कुरा मैले गरेँ हो। अनि तपाईँको अब देशमा के छ भने दिक्कै लाग्ने कुरो, अब चोरी भन्छ, मान्छेलाई थुन्छ, दुःख दिन्छ, अब डकैती भन्छ, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार भन्छन्। अब यो सबै समस्या समाधान गरेर अपराध मुक्त समाज बनाएर शान्ति बनाउन पाए कति मजा हुन्थ्यो। यो कुरा उठाएको हो मैले, उठाउनु चाहिँ तपाईँले मन पराउनु भएछ, त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै राम्रो होइन होइन, धेरै राम्रो कुरा,
नुवाकोटी ठाउँ त बवाल छ नि है अङ्कल।
राम्रै छ। ऊ हेर्नु न, भटास सटास रोपेको छु गाउँमा, यता त्यता रोपिरहेको छु अलिअलि।
ए भटमास टन्नै छ है,
उखु छ।
मकै नै खाने बेला भयो होला।
अब मकै चाहिँ अब लगभग खाना अलि भएको छैन।
ओहो टमाटर पनि रहेछ नि त, टमाटर टन्नै छ।
टमाटर पनि छ, खुर्सानी छ, त्यही एउटा बडो कफी छ, छन् त धेरै कुरा छ त।
त त्यसको अचार चाहिँ बवाल मिठो लाग्थ्यो कि मलाई सानोमा अङ्कल।
त्यसले गोलमिलाको चाहिँ काम गर्छ
तपाईँ पनि एउटा कृषक है,
कृषक। अब के गर्नुहुन्छ त खोइ। ए बुढी लौ न चिया पाकेन।
छुट्टै मजा होला नि कृषकलाई त, टक्क लाएर ताजा ताजा खान पाउँछ, बेच्न नि पाइया,
अब ठिकै छ, जस राम्रै छ।
राम्रै छ है।
हजुर राम्रै छ।
ए चिया आएछ ल, हुन्छ हुन्छ हुन्छ, ओहो ल चिया खाइदिउँ न त।
ल चिया आयो, चिया खाउँ त, आउनुहोस् आउनुहोस्, चिया खाउँ, आउनु आउनु, चिया खाउँ। बसौँ सर बसौँ,
ल एउटा लेखेँ है मैले।
ल बसौँ बासुर सर बसौँ।
हुन्छ हुन्छ हुन्छ, होइन ठिक छ, मलाई यहीँ हुन्छ। टमाटर चाहिँ गजब रहेछ के,
हजुर अब गाउँमा खेती गरेपछि अलिअलि जस तरकारी खान चाहिँ दुःख हुँदैन,
अचार त मिठो हुन्छ।
अचार मिठो हुन्छ। गाउँमा अलिकति दुःख छ, दुःख भए पनि ताजा खान पाइयो।
खेतहरू रोपिसक्यो कि भदौ, अहिले भदौ महिना होइन कि भदौ कि के हो,
अब
साउन्ड
साउन 20 आज के हो 2021।
21 हो कि
अहिले त सबैको रोपाइँ भइसक्यो होला है।
अहिले गोड्ने बेला भयो, अहिले गोड्ने बेला भइसक्यो, झार पलाइसक्यो।
ए गोड्ने बेला भइसक्यो। आमामामामा।
यो कृषिमा यसो छ क्या, अब जति दुःख गरे पनि मार्केट छैन, उहाँहरूलाई पनि थाहा होला होइन।
अब त्यो त त्यही त हो नि सर। अब अहिले जति दुःख गर्नुहोस् बिजौलीले बिजैमा खान्छ। अब हामीले यहाँबाट 10 रुपियाँ ल भने हजुरहरूले किनेर खानलाई 25 रुपियाँ पर्छ। अब यहाँ हामीसँग चाहिँ 10 रुपियाँमा लान्छ, उहाँ 25 रुपियाँ पर्छ तपाईँहरूले किनेर खानलाई।
ए
अब 15 रुपियाँ चाहिँ कहाँ गयो त?
15 रुपियाँ।
अब 15 रुपियाँ चाहिँ कहाँ गयो?
दुःख गर्ने भन्दा दुःख नगर्नेले बढी खाइदियो,
यही त भयो त, यही भइरहेछ।
त्यही भइरह है।
अनि के छ त यतातिर गाउँघरतिरको माहौलहरू? आजभोलि यता अब सिजन पनि आयो खेतीपातीको, अनि के छ हजुरको, के छ तरकारीहरू बाहिरतिर कतिको के छ मार्केटतिर?
हजुर हजुर। अब मार्केटतिर भन्दा नि अलिकति अब यहीँबाट लिएर जान्छन्। अब हामीहरू अलिकति तरकारी एक दुई थोप्रो लिएर जाने हुँदैन, जाने कुरा छैन। अब कि गाडी नै हुनु पर्यो, गाडी नै एक गाडी बनाउनु सक्नु पऱ्यो, नत्र अलिकति भएको तरकारीहरू यहीँ गाडी आउँछ, अब यहीँ गाडीमा बेच्छन्, यहीँबाट पठाइदिन्छन्।
ए कस्तो छ अनि मार्केटमा के छ त अनि?
मार्केटमा त अब हजुर मैले अहिले भने नि, यहाँ मैले 10 रुपियाँ बेचेँ भने अब हजुर बजारमा बस्नुहुन्छ, हजुर 25मा किनेर खानुपर्छ।
ए त्यो जसो अब भन्दाखेरि अब त्यो बिचको चाहिँ दलालीहरूले खाने भयो होइन।
अब
त्यही त नि,
अब बिचमा
हजुरलाई पनि त्यो पैसा मार्जिन आएन, यता पनि आएन।
त्यस्तै त होला नि।
न दुःख गर्नेलाई भयो, न चाहिँ तपाईँको चाहिँ खान पाउनेले राम्रोसँग खान पायो।
ए अनि यसमा मैले बुझ्न खोजेको कारण के हो भने आज हामी घुम्दै घुम्दै आयौँ यता,
त्यही त, त्यो त यता यस्तो
हजुर हजुर
आइसकेपछि यतातिर के रहेछ भने यहाँ चाहिँ यो जुन नुवाकोट जिल्ला छ, हजुरहरूको जिल्ला, अनि यो जिल्लामा चाहिँ लगभग 7-8 चोटि चाहिँ मन्त्री भइसकेको मान्छे छन्।
हजुर। छन्
7-8वटा मन्त्रीदेखि लिएर तपाईँ अर्थमन्त्री भएको छ होइन।
छन् छन्
यहाँ ए रोडको अवस्था लास्टै बेजोग, के हो हजुरहरूले यहीँ भइराख्दा पहल नगर्नु भएको कि त्यसमा के हो कुरो बुझेन त।
सर। अब यो अहिले सबै काम गर्ने केही पनि छैन, सबै बिगार्ने मात्रै छ।
जनताको पैसा मैले अहिले भने नि त्यो कर चर तिरेर दुनियाँ गरेर कमाएको पैसा उता राष्ट्रमा कहाँ के गरेर ढुकुटी बनाएर राखेको छ त्यो थाहा छैन। कुरा बुझ्नुभयो नि। तर यहाँ चाहिँ दुःखको दुःखै छ।
ए अनि एउटा कुरा के हो भने अब तपाईँ र हामी त अब चिनजान भएकै मान्छे होइन, अब
13 वर्ष भयो हजुरको यो बाटो बिग्रिया, अहिले 1 वर्ष भएको हो, 13 वर्ष।
हामीले पनि हजुरसँग चिनजान भएको। अनि प्लस चाहिँ के भयो भने यहाँ चाहिँ आउँदै गर्दा हामीले धर्मे दाईलाई भेट्नुपर्छ भन्ने भयो। अनि हाम्रो तपाईँ त अब हामीलाई सपोर्ट पनि गरिराख्ने
हजुर हजुर, होइन, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नु पर्यो नि त।
अब हेर्नुहोस् अङ्कल, तपाईँको यो नुवाकोटको यो बाटो, मेरो नि घर नुवाकोट मदनपुर हो, तपाईँको यो पिच बन्नलाई 20 वर्ष लाग्छ भने
हजुर, बाटो। हजुर सर, अब सबै
हाम्रो आँखामा मुते होइन यी मान्छेहरूले, कसले मुत्यो मुतेनन् भने फुला पार्दैन, हाम्रो आँखा बहिरो के भन्छ आँखा नदेख्ने बनाइदिए होइन भने यो बाटो पिच हुन 20 वर्ष लाग्ने हो।
मुद्दे अन्ध बनाइदियो, अब अन्ध बनाइदियो सर। अब
अहिले त्यहाँ आउँदा तपाईँको गाडी बिग्रियो, बाटो छेकिया छ, तपाईँको त्यो बाटोघाटो हिलो छ, बच्चा बोकेर आएको छ, यति यतिले मान्छे बाँध्दै बाँध्दै हिँडेको छ, कति लडे कति मरे।
हजुर,
यो के हो भने तपाईँको अब यो देशमा चाहिँ तपाईँको यो भएका नेताहरूबाट हो त्यति आशा नगरौँ, सबै आशै आशा देखायो तपाईँहरूलाई हामीलाई।
अब
हेर्नुहोस्, अब हाम्रो बाउ मरिसक्यो, अब कतिको बाउ मरिसके, हजुरबाउ मरिसके, आमा मरिसक्यो होला, कति के आशै आशमा बिते होइन।
हजुर,
अब तपाईँको सोच चेतना परिवर्तन गर्न पर्ने भयो कि अब राजतन्त्र बन्यो अनि प्रजातन्त्र भन्छन्, अब यो गणतन्त्र लोकतन्त्र भन्छन्, जनतालाई ठुला ठुला आश देखाउँछन् होइन।
गणतन्त्र।
हामी मक्ख पर्छौँ अनि लास्टमा केही पनि हुँदैन, अनि पछुताउँछौँ, उसलाई सराप्छौँ, उसलाई सराप्छौँ, बस्छौँ भइरहेको छ नि।
अब अहिले सबै बिग्रिरहेको छ। अब तपाईँको यो बाँसुरी तन्त्रले सबैलाई चेतावनी दिनु पर्यो। तपाईँको बाँसुरी तन्त्रले सबैलाई चेतावनी दिनु पर्यो।
वास्तुतन्त्रबाट होइन।
किन चेतावनी कसरी दिनु पर्यो भने यहाँ सबैले दुःख पाएका छन्, सबै पीडित छन्, आफै रोइरहेका छन्, कसैसँग गुनासो पोखिने ठाउँ छैन। मैले पो तपाईँ एकजना बाँसुरी भाइ चिनेको थिएँ, कुनै समयमा उहाँ भाइ चिनेको थिएँ, लौ न भाइ यस्तो अवस्था भइसक्यो अब के गर्ने भनेर मैले चाहिँ सोच गरेर पो तपाईँहरू आज दैव संजोग यहाँ आइपुग्नु भयो, तपाईँको कार्यक्रम हेरेको थिएँ, तपाईँ यस्तो भने मैले चिनेँ त, मैले चिन्ने अवसर पाएँ त।
हजुर,
तपाईँलाई लाखौँ जनताले चिन्ने अवसर पाउनु पर्यो, यस्तै राम्रो काम गर्नुहोस् न। मेरो भनाइ यो हो।
त्यही त अङ्कल, अब हामीले नराम्रो काम होइन, राम्रै काम, राम्रै विचार, राम्रै अभियान चलाइरहेका छौँ। एउटा यो बासुरी तन्त्रको नाममा पनि विचारहरू फैलाइरहेका छौँ, देश र जनताको भविष्य बन्नुपर्छ भन्ने तरिकाले अगाडि पनि बढिरहेका छौँ। म अलरेडी तपाईँको 1-2 करोड पैसा मैले आफ्नो खर्च गरेर लगानी गरेर समाजसेवा गरिसकेँ। हाम्रो त यो रगतको कण कणमा समाजसेवाको भाव छ। अब मैले देखाएको चाहिँ अङ्कल के छ भने यो नेपालमा चित्त नबुझ्या चाहिँ अब 70-80 लाख मान्छे बाहिर छ, 70-80 हजार एकजना जन्मिने बित्तिकै ऋण छ भन्छन्।
बाहिर छ, ऋण छ भन्छन्
आज 8-10 हजारजना मान्छे विदेश गइराखेको छ।
छन्।
यो रोक्नलाई कसैले मतलब गर्दैन हेर्नुहोस् होइन। अब हाम्रा युवा लाठेहरू चाहिँ सबै विदेशमा बेचिराखेका छन्। अनि के हो भने तपाईँको जता गयो त्यतै समस्या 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 समस्या, कसैको मनमा त्यो ऊ छैन के रहर खुसी भनौँ न, एउटा छुट्टै मजा छ नि यो देश नेपालमा महिला चाहिँ यो सुविधा छ, यो छ, ओहो आफ्नो देश भन्ने छैन। हेर्दा स्वर्ग छ, बवाल छ, रमाइलो प्रकृतिमा तपाईँको होइन, हराभरा ब्राजिल पछिको अब दोस्रो धनी देश पनि जलस्रोतको भन्छन्, तर समस्या समस्याले हेर्नुहोस् है। अब तपाईँले भन्नुभयो जस्तै राम्रो काम हामी अझ पनि गर्छौँ, जहिले पनि गर्छौँ, नमरुन्जेलसम्म गर्छौँ, अरूलाई पनि गर्नुपर्छ भनेर सिकाउँछौँ।
हजुर हजुर हजुर,
अनि मैले हजुरलाई के भन्न चाहेँ भने बासुरी तन्त्र भनेर हेर्न चाहिँ हेर्नु भएको रहेछ होइन।
होइन, बाँसुरी तन्त्र म हेर्छु त, बाँसुरी तन्त्र हेर्छु, तपाईँको त्यहाँ चाहिँ तपाईँले सेवा गरेहरू मान्छेहरू हेर्छु, मान्छे त्यहाँ पीडितमा परिरहेका मान्छेहरूलाई उद्धार गरे त्यहाँ देख्छु। तपाईँका कार्यक्रमहरू मैले धेरै देखेँ अनि मलाई चित्त बुझ्यो कि ओहो यो बाँसुरी भाइले बाँसुरी तन्त्र निकाल्नु भएछ फेरि।
जो खुसी लागेछ
अनि भन्न चाहिँ यो यसो हेर्दाखेरि मलाई त बाँसुरी तन्त्र निकाल्नु भएछ भने आज कहाँबाट तपाईँहरू घुम्दै ठ्याक्कै यहाँ आइपुग्नु भएछ, झन् बढी खुसी लाग्यो।
यस्तो अङ्कल। अब यो नुवाकोट आउँदै गर्दा तपाईँको अब यो हजुरको यो घरको बाटो काटेर हामीलाई हिँड्न मन नलाग्यो हो होइन, जाउँ यसो पसौँ, घरमा छन् कि छैनन्, के गर्दै हुनुहुन्छ।
हजुर हजुर,
होइन, असार साउनको बेला खेतबारीमा गयो कि भेट हुन्न होला भने ठ्याक्कै भेट भयो।
हजुर हजुर। अब के गर्नु, अब घरतिरै अब पानी पर्ला जस्तो सिजन भएर म बेलुका बेलुका भयो।
अब हेर्नुहोस् होइन, अब केही न केही त काम गर्नु पर्यो, काम त गर्नै पर्यो।
पऱ्यो पऱ्यो,
अब हामी खराब बाटो हिँड्न मिलेन अङ्कल, खराब बाटो हिँडे सजाय पाइहाल्छ।
मिलेन,
हेर्नुहोस्, चोरे तपाईँको के सजाय, लुटे नि सजाय, अब यो यताउति जे जे गरे पनि सजाय पाइन्छ।
सधैँ पाइन्छ,
हेर्नुहोस्, कानुन त्यस्तै छ, कानुन त्यस्तै छ, कानुन नभए पनि त्यस्तो काम त गर्नु भएन।
कानुन त्यस्तै छ, भएन भएन।
त्यही भएर राम्रो काम चाहिँ गर्दै हिँडिरहेका छौँ। अब बाँसुरी तन्त्र भनेर लाग्यो हेर्नुहोस् अङ्कल, अब राम्रो छ, राम्रो त
होइन, यो बाँसुरी तन्त्र राम्रो कुरा छ त। किन राम्रो छ भने तपाईँको अहिले जति मान्छे पिछडिया छन् नि, त्यो मान्छेले बुझ्नु पर्यो कि यो कुरालाई।
होइन, हजुरले बुझ्नुभयो, हजुरलाई मात्र होइन, हामीले सबैलाई बुझाउनु पर्ने छ, नेताहरूलाई नि बुझाउनु पर्ने छ कि यो देशको शासन सत्ता चलाउनेलाई नै हामीले बुझाउनु छ। अब कि अब मैले अघि भने हजुरलाई
खोइ अब उहाँहरूले के बुझ्नु होला र तपाईँको तन्त्र? अब उनीहरूको तन्त्र आफ्नै आफ्नै गरेका छन्। यहाँ त अब बलात्कारी तन्त्र त्यही आफ्नै तरिकाले चलेका छन्, हत्यारा तन्त्र चलेका छन्, यहाँ सबै त्यही तिनीहरूकै तन्त्र चलेका छन् र त यहाँ सबै बिगारेको छ त।
होइन, हजुरले भने सुन्नु, हजुरलाई पनि यो देशमा अब कहिलेकाहीँ त्यो फेसबुकतिर सामाजिक सञ्जालतिर काहीँ बलात्कार गरेर मान्छे मार्यो रे, काहीँ हत्या गरेर मार्यो रे, काहीँ के गरेर मार्यो भनेर तपाईँहरू पनि दिक्क हुनुभएको छ।
म हेर्छु, दिक्क भएका छौँ, दिक्क भएको छौँ।
अब यस्तो हामीले आवाज उठाइरहेका छौँ अङ्कल, हामी अगाडि बढिरहेका छौँ।
यो आवाज जति सक्दो चाँडो अगाडि जनताले बुझ्नु पर्यो कि यो चाहिँदो कुरालाई अगाडि जनताले चासो राख्नु पर्यो।
अब सुन्नु न, अब नबुझे सुखै छैन, नबुझे सुखै छैन। अब तपाईँको के छ देशमा समस्या के छ? चोरी छ, डकैती छ, अब हत्या छ, गुन्डागर्दी छ, बलात्कार गरेर मान्छे मार्छ, भ्रष्टाचार छ होइन। अब तपाईँको देश बाहिर जानेको लर्कन छ होइन। हाम्रो नागरिकहरू चाहिँ अब तपाईँको यो नेपालमा के अरे त्यो भनौँ न रोजगार नदिएर यस्तो छ। अब बुझ्नै पर्छ। अब त्यो सबै बाँसुरी तन्त्रमा समेटिन्छ। हेर्नुहोस् यो तपाईँको अङ्कल सुन्नु न, अझ सुन्नु न, तपाईँहरूलाई दिक्क लागेको छ नि, दुःख लागेको छ नि, त्यो सबै समस्या हामी समाधान गर्न सक्छौँ।
अब यो नेपाली भन्न पनि गाह्रो भइसक्यो यहाँनिर। हजुर हजुर हजुर।
विकल्प अब खोज्न पर्यो, राज्यले खोज्दै खोजेन, मतलबै गरेन। अब ए चोरो एउटाले लरत हुन्छ, मुद्दा मामिला गर्छ।
तपाईँहरू युवाले के गर्दै जानु पर्यो? अब उनीहरूले गर्न सकेनन्, उनीहरूले त गरे, कस्ता नेत्र गरे, ऊ हत्याकाण्ड, दुनियाँ काण्ड, दुनियाँ चोर प्याकेट तस्करीहरू, दुनियाँ तपाईँको लुटाफटा मात्रै काम गरे, उनीहरूले गरेनन्।
अब मैले हजुरलाई
अब उनीहरूको आश भएन।
सुन्नु न, मैले हजुरलाई के भन्न चाहेँ भने अब हजुरले कति बुझ्नु भएको छ, बुझ्न त बुझ्नुभयो, राम्रै भन्नुभयो, त्यो हाम्रो लागि सौभाग्य हो। तर के हो भने मेरो चाहिँ कस्तो तरिकाले म अगाडि बढिरहेको छु भने अब यो देश अपराध मुक्त हुन पर्यो।
हजुर हजुर। ए यसलाई थुन्याउनु बुढी पर्यो। हजुर, एकदम राम्रो कुरा हो।
यस्ता यो चोर्ने, ठग्यो, लुट्यो रे, मान्छे मार्यो रे, हत्या हिंसा गर्यो, झैझगडा गर्यो रे, बलात्कार गरेर मार्यो रे, भ्रष्टाचार गर्यो रे भनेर उनीहरूलाई तपाईँको के भने त्यस्तो गर्यो रे भने हामी सुने सुने होइन, सुने सुनेन, सुन्नै नपरोस्।
यो कानले सुन्नै नपरोस्, सुन्नै नपरोस्
अब अपराध मुक्त देश बनाउन पर्यो।
परो। हजुर,
अब अपराध मुक्त बनाउन सकिन्छ, नसक्ने होइन, छ तपाईँको एउटा सिस्टम, नीति नियम, यताउति उपाय तरिका टेक्निकहरू सबै छ होइन, त्यो हामीले सक्छौँ है।
सकिन्छ। छ छ
हामीले यो कुराको पनि ज्ञान दिइरहेका छौँ। अनि अर्को कुरो के भने म जताततै घुम्दा अब तपाईँको पैसाले मान्छे अब बिमारी भएको छ, उसलाई 20 लाख लाग्ने भएको छ, तपाईँको पैसा छैन, ऊ मरिरहेको छ। अब डक्टर पनि छ, हस्पिटल पनि छ, पैसा पनि छ नि त अन्त।
मरिरहेको छ, छ सबै कुरा
तर त्यो पैसा घुमाउन नजाने हो राज्यले हो अथवा जनताले हो होइन, मान्छे मरिरहेको छ।
होइन, राज्यले नजाने हो,
अनि तपाईँको कोहीले अब बाध्यताले समस्या उत्पन्न भइरहेको पैसा नहुँदाखेरि पैसाले हुने कुराहरू भनौँ न समस्या निक्ने सबै रोक्न पर्यो। अनि अर्को कुरो के भने तपाईँको यो विदेश जाने, अब हामीलाई चाहियो जस्तो घाँस बाँस कपास खान बस्न लाउन स्वास्थ्य उपचार, एक रुपियाँ पैसा नभए पनि यो सुविधा पायो भने त पैसा चाहियो।
हामीलाई यति भए पो पैसै चाहिएन, पैसै चाहिएन,
अनि हामीले यो देशको लागि हामी काम गर्छौँ, हामी विदेश भौतारेर कुद्न त परेन नि त।
परेन।
तर खोइ बुझेन, त्यसै कारणले हामीले यो भनौँ न मैले चाहिँ बाँसुरी तन्त्र एउटा नाम घोषणा गरेर अगाडि बढाइराखेँ।
अब यो एउटा तपाईँको अभियान राम्रो छ, तपाईँको अभियान राम्रो छ, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर।
तपाईँको अभियानमा मैले सक्दो सहयोग मेरा गाउँघरका दाजुभाइहरूलाई भाइहरूलाई पनि म भन्छु, हाम्रो यो कार्यक्रम यस्तो हो भन्न, यसलाई अगाडि बढाउनु पर्छ। यो कार्यक्रम राम्रो हो, किन भन्दा अहिले सबै मान्छे दुःखी छन्। जब दुःखी भएको मान्छेलाई सुख हुन्छ, शान्ति हुन्छ भनेपछि मान्छे आउँछन्, 100मा 100 मान्छे आउँछन् हामीसँग।
अब मान्छे आउन परेन अङ्कल, मान्छे आउने जाने कुरो छोडिदिनु, मान्छे आउन परेन, हामीले बुझाउनु पर्यो कि चेतना दिन पर्यो।
होइन, उनीहरूले बुझ्दै आउँछन् भन्नु खोजेँ कि आउँछन् भन्नु नै हजुरको मैले त्यही भने उनीहरू बुझ्नु
यो अलिकता तपाईँ नि केही सुनाइदिनु अङ्कललाई।
होइन, अब हजुरले कुरा गरिराख्नु भएको छ, के गर्नु अब हजुर नै भएपछि।
ठिकै छ।
खासमा कस्तो भने यो जो बासुरी तन्त्र छ नि, शिक्षा, स्वास्थ्य, रोजगार, विकास र निकास।
हजुर हजुर, विकास र निकास।
जस्तो हामी भुइँ मान्छे हो, यो भुइँ मान्छेलाई चाहिँ के हो भने यसलाई चाहिँ मान्छेले रोजगार चाहियो, पैसा अनिवार्य चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, खाना चाहियो, अनि बस्ने घर पनि चाहियो।
हजुर चाहियो,
त्यो चाहिसकेपछि त्यो बिचमा के हुन्छ भने त्यो चाहिसकेपछि अब कसलाई दिने? चाहिनु त सबैले चाहिएको छ, गाडी चाहिएको छ, यहाँ चाहिँ उस्तै पऱ्यो भने विदेशमा भ्रमण गर्ने कुरा पनि चाहिएको छ, खाना चाहिएको छ, मान्छेले सुत्न चाहिएको छ।
सबै सुविधा चाहिएछ।
मान्छेले के भयो भने अब चाहिँ हामी चाहिँ निम्न वर्गबाट माथि, निम्न वर्ग रहेर अब माथि कुरा गर्ने भन्ने भयो।
हजुर हजुर हजुर,
अनि त्यो भइसकेपछि अब यहाँ यो भित्र हामीले नेपालमा जतिसुकै विदेश जाने त गइसक्नुभयो, उहाँहरूले पनि सुझाव के हो भने अब चाहिँ यही रोजगार हुने, यही रोजगार भइसकेपछि केही न केही गर्ने, नेपाल र नेपालीको लागि, म र मेरो लागि भनौँ न,
गइसक्नुभयो। हजुर, गर्ने नेपाल
विदेश गए कति मान्छे मरेर आए,
त्यो
बाक्सामा लास आएको छ, कति मान्छे
कति
त्यो
मरेछ, कतिको घरबार घुइँडो, कति मान्छे रोइरहेछन्, कति जेलमा होलान्।
जेलमा होलान्, कति जेलमा होलान्, कोहीको बुढाबुढी छुट्यो।
खत्तम बनाए, देश खत्तम बनाए।
त्यो पनि भयो। अर्को कुरा मैले गर्न खोजेँ, ठ्याक्कै बासुरी सरले कुरा काटिहाल्नुभयो।
हजुर,
मैले भन्नु खोजेको के भने उहाँहरूको पनि चेतना होस्।
हजुर,
जस्तो विदेश त जानुभयो, पैसा कमाइराख्नु भएको छ, अलिअलि भए पनि, धेरै होला थोरै होला कमाइराख्नु भएको छ, तर के हो भने यहाँ चाहिँ अब नेपालमा के गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेछौँ।
हजुरहरू लाग्नु भएको छ, एकदम राम्रो कुरा हो।
अनि त्यो भएर अनि के गर्नु पर्यो भने अब नेपालले शिक्षा, स्वास्थ्य, रोजगार अनिवार्य छ, बाँसुरी तन्त्रले गर्छ।
गर्छ। हजुर,
यसलाई कसरी गर्छ भन्दा नेपाली जनताले चाहिँ पूर्ण रूपमा नगरी नहुने, उहाँले विश्वास गर्नै पर्छ, नगर्ने भन्ने हुँदै हुँदैन।
नगरी नहुने पर्छ, हुँदैन।
यो विषयमा अनिवार्य विश्वास गर्नु
हजुर
अपराध मुक्त राष्ट्र बनाउनु पर्यो कि अङ्कल,
पर्यो,
हजुर हजुर,
हाम्रो त्यही नै हो चाहना।
गर्नु पर्यो। अब
तपाईँहरूलाई त्यही भएर मन पर्यो।
एकदम राम्रो कुरा हो यो।
तर अब यस्तो हामी गफमा जाँदैन, सुन्नु।
यो अपराध मुक्त कार्यक्रम भनिसकेपछि तपाईँको जहाँ अपराध सुन्न यी कानले पर्दैन, जहाँ अन्याय सुन्न पर्दैन, यही स्वर्ग छ त।
अब हामी गफमा जाँदैनौँ, सुन्नुहोस्।
हजुर,
हामी गफ प्लस कस्तो भने सुन्नुहोस्, हामी यो विचार भनौँ न एउटा, हामी विचारको लडाइँ खेल्दैछौँ जनतामाझ।
विचार उद्देश्य लिएर हिँड्नु भएको छ।
हामीले एउटा आवाज भनौँ न फैलाइरहेका छौँ होइन। तपाईँको के हो भने हामी विचार प्लस हामी कार्य गर्दै जान्छौँ।
हजुर,
भोलि विदेशबाट नेपाली नागरिक यो देशमा झिकाउन जाने हो कि यहीँ रोजगार दिएर बाहिर जान मन नलाग्ने प्रोत्साहन हौसला दिने हो कि, अथवा तपाईँको यस्ता चोरी डकैती हत्या हिंसा यो लुटपाट यस्ता भ्रष्टाचारका कुरा छन् नि, त्यसलाई न्यूनीकरण गर्दै जाने हो कि हामी विचार प्लस काम गर्दै जनतालाई देखाउँदै जान्छौँ। अनि त्यसपछि भोलिको दिनमा यो राज्य शासन चलाउने जसले चलाइरहेछ नि उनीहरूले यो कुराहरू पालना गरे भने ठिकै छ, यो कुराहरू लागू गरिदिए भने ठिकै छ, गरेनन् भने हामी देश त हामी चलाउँछौँ नि त।
अब यो यस
अनि हामी यो सिस्टम नीति नियम बनाइदियो भने भोलि जोसुकै त्यो ठाउँमा जाओस्, तर नियम त्यही छ भने जनतालाई खान बस्न लाउन तपाईँको अब यो उपचार गर्न पर्यो भने तपाईँको फ्री भयो होइन, पैसा लागेन, अब तपाईँको रोजगारी यहीँ मिल्ने हो, विदेश किन जाने, विदेश किन
जाओस्।
अनि अर्को अब तपाईँले मेरो पर्सनल कुरा हेर्दाखेरि
जाने? के
के भयो भने उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालबाट चाहिँ यो बाँसुरी तन्त्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा भयो होइन।
हजुर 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 हजुर
अलिअलि अगाडि पनि चिनजान छँदै थियो।
हजुर
अनि पछाडि उहाँको कुरालाई धेरै मलाई मन छोयो होइन। छोइसकेपछि म जुम्लाबाट अब के हो भने मान्छेलाई चाहिँ खाना लाउन समस्या नेपालमा छैन, तर यहाँ के भयो भने यो समाजमा भएका जुन विकृतिहरू छन् देखासेखी कि उसले गाडी चढ्यो भने मैले चढ्नै पर्ने, उसले के अरे आज होटलमा राम्रो होटलमा खाना खायो भने अर्को दिन मैले जानै पर्ने।
हजुर पर्ने, औ जानै पर्ने।
अनि भइसकेपछि अनि त्यो चाहिँ
हजुर,
ए अब यहाँ सुनाइदिउँ यति, यहाँ विदेशबाटै फस्यो भनेर फोन आइसक्यो अङ्कल।
होइन।
ल हेर्नु, ल हेर्नु।
लान लान अब लान अब कति उदार छ।
ए हेलो,
हजुर,
हजुर हजुर भन्नु त।
म तपाईँलाई अघि नै फोन गर्छु भनेको थिएँ, फेरि म सुत्या सुती भइसक्यो अहिले।
ल एकछिन म यहाँ एउटा सानो काममा छु, अब तपाईँको समस्या समाधान हुन्छ, म एकछिनपछि फोन गर्छु। अब यहाँ एउटा घर दैलो कार्यक्रममा जस्तै म यहाँ दाइलाई भेटिरहेको छु नुवाकोटमा, यहाँ गफगाफ भइरहेछ है त। तपाईँ त्यो पीडाबाट मुक्ति हुनुहुन्छ है।
अनि त्यो भइसकेपछि अब मैले के
ल ल, अहिले विदेशको गोपनीयता हुन्छ नि त होइन, अरूको
ठिक छ, मैले एउटा अहिले
हजुर
मान्छेले नाम लिन नखोज्ला होला, किन
म
हो,
यताउति भन्ला, किन त्यो
होइन अहिले हजुरले
समस्या
सुनाइदिउँ
रुपक सर
समस्या। हजुर
मिडियामा।
एकैछिन तपाईँ दुईजनाको कुरालाई म यहाँ रोकेँ।
हजुर
अनि त्यो भइसकेपछि खासमा यो बाँसुरी तन्त्रको उद्देश्य भनेको नेपाली जनतालाई समृद्धि बनाउने। समृद्धि कसरी बनाउने भने सामान्य सामान्य कुरामा हामीले के चाहिन्छ, करोडमा त हिँड्नु परेको छैन, करोडमा हिँड्नु परेको छैन, दुई छाक खाना पाउनु पऱ्यो अनिवार्य मान्छेले, अनि स्वास्थ्य पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, रोजगार पाउनु पऱ्यो भनेर उहाँको जुन चाहिँ त्यो भिडियोमा आइरहेको कुरा अनि त्यसमा अन्य अन्य कुराले गर्दाखेरि उहाँको पछाडि अहिले म लगभग 2-2.5 महिना भयो उहाँको पछि हिँडिरहेको छु।
हजुर छैन छैन पऱ्यो बस रोजगार होइन। उहाँको जायज छ त, उहाँको भनाइ जायज छ त।
खाना मलाई एउटा कुरा के हो भने मलाई खाना लाउन नपुग्ला उहाँसँग हिँड्दा, हामीसँग आर्थिक छैन, तर के हो भने यो व्यवस्था चाहिँ हुनु पऱ्यो।
बस तपाईँ 2 दिन भोको बसेर हामीभन्दा पछिका प्रेतलाई सुख हुन्छ भने हामी 4 दिन भोकै बस्यौँ
विचार, यो विचारलाई यो
हो, यो हाम्रो अधिकार होइन भने,
न। हो, हाम्रो अधिकार हो, 4 दिन भोको बस्यौँ न हामी।
अधिकार यो हाम्रो अधिकार हो नि त भने।
उहाँको एकदम जायज कुरा हो।
जस्तो तपाईँको अब नेपालमा जन्म्यो भने नागरिकता छ, 11-12 पास गर्यो, अब विदेश घुम्न परिहालेको छ, काम लाउन नातावाद र कृपावाद छ हेर्नुहोस् काम गर्नलाई।
अब के गर्ने छ छ।
अब 12 पास भए म 4 वर्ष भयो मैले सर्टिफिकेट निकाल्न गएको छैन हेर्नु,
ल हेर्नु, ल हेर्नु अब ल।
अङ्कल ऊ कता छ
त्यो कहाँ काम लाग्छ, के गर्ने कसो गर्ने थाहा छैन, सबै आफ्नो मान्छे यस्तो छ। त्यही भएर अङ्कल होइन, अब यहाँ आइयो कुरा गर्यो दाजुभाइ, अब रमाइलो कुराकानी भयो होइन। अब म यही बाटो हिँडिरहेको छु, अब रात पनि पर्न लाग्यो, अब जानुपर्छ। तर तपाईँले बुझ्नुभयो, हामी अरूलाई पनि बुझाउने उसमा अभियानमा हिँडिरहेका छौँ भनौँ न।
हजुर हजुर।
किनभने तपाईँको चाहिए यही नै हो कि अरू केही छैन, हामीलाई चाहिए यति हो, यही छ।
अब अहिले जनताले चाहेकै यही छ कि, किन भन्दाखेरि उनीहरूलाई ए बाबा अहिले तपाईँले भन्नुभयो नि मान्छेको अब पैसा छैन खल्तीमा, मर्नु लाग्यो मान्छे, मरिसक्यो। अब खै त हामी चाहिँ हामीलाई यो नेपाल राष्ट्र सरकारले हामीलाई के सुविधा छ, हामीलाई के छ?
केही छैन।
अब त्यहाँ खोल्सामा घुत्रुको मरो कोही मान्छे, त्यहाँ कसले केही सुविधा छ?
यो ठाउँबाट मान्छे हरायो भने,
अब कहाँ खोज्नु जाने,
मान्छे हरायो भने खोज्न जाने कहाँ?
कहाँ जाने न कहीँ।
अस्ति भएर एउटा घटना कस्तो सुन्यो भने अङ्कल होइन सुन्नु न, अस्ति एउटा घटना के सुन्यो भने नेपालबाट बेहोस बनाएर हो कि कामको सिलसिलामा फकाउँदै फकाउँदै इन्डिया लगेछन्।
हजुर हजुर।
इन्डियामा गएर बेहोस बनाएर तपाईँको किडनी हो कि के हो त्यो झिक्दैछन्, किडनी कि के भयो होइन, झिक्दैछन्।
ल
झिकिसकेपछि ल्याएर फेरि यतै ल्याएर छोड्दैछ।
ल हेर्नुहोस्, अब
अब खोइ त शान्ति सुरक्षा
छैन यहाँ शान्ति सुरक्षा नै छैन नि। यहाँ जसलाई पर्यो नि त्यसैलाई मात्रै परेको छ कि। अब यहाँ हाम्रो देश छ, हाम्रो चाहिँ मन्त्रीहरू छन्, नेताहरू छन्, हामीलाई यहाँ सुख सुविधा छ भन्ने कुरा त के पनि छैन त यहाँ।
अब पर्यो, समस्या पर्यो भनेर। अब सुन्नुहोस्, अब के हो भने अङ्कल होइन, अब यस्तो छ, हामी सबैलाई थाहा भयो, तै चुप मै चुप बसेका हौँ, सबै त्यही बसेका हौँ।
हजुर सबै त्यही हो,
तपाईँ पनि कुन पार्टीमा हुनुहुन्छ के छ होइन, हामी चाहिँ स्वतन्त्र छौँ होइन, हामी कसैमा कसैको अब यसो लागेको छैनौँ, हामी यो ऊ भनेर लागेको छैन, मात्र हामी सबै जनतालाई यो हुनुपर्छ भनेर अगाडि बढेका छौँ।
हो छैन, हो हो
जस्तो पैसा नभए पनि खाना लाउन बस्न उनीहरूलाई पाउनु पर्यो, अधिकारको कुरो हो।
बस पऱ्यो, अधिकारको कुरो हो, पऱ्यो
भोलि उनीहरूलाई काम दिन पर्यो, 4-5 घन्टा काम गरे पो देशको विकास हुन्छ, यो राज्यको नियमभित्र पर्न पर्यो।
पऱ्यो,
अनि तपाईँको अपराध मुक्त हुन पर्यो, अपराध मुक्त जस्तो यो सबै समस्या छ नि त्यो हुन पर्यो
अपराध मुक्त हुनु पऱ्यो हो। यति समस्या हल भएपछि यहाँ राम राज्य छ। यति समस्या हल नभएरै यो वातावरण निक्ल्यो हो कि।
हो, त्यो हुन्छ भनेर हामी लडेर अगाडि बढिरहेका छौँ।
यसो के रुपक सर, ठिक छ।
अब म बढेको छु, बासुरी तन्त्र अब तपाईँको गज्रिसक्यो,
अब यसो
हजुर, यो एकदम राम्रो छ,
अगाडि बढिसक्यो, अब दन्किसक्यो हेर्नुहोस् होइन।
रुपक सर
एकदम राम्रो छ यो।
यसो गर्नु पऱ्यो, अब हामीलाई ढिलो पनि हुन्छ।
रात पो त पऱ्यो
उहाँलाई एउटा कुरा भन्न जानकारी दिन खोजेँ, कस्तो भने अब चाहिँ यो खासमा उहाँसँग निस्वार्थ रूपमा लागेको मान्छे
के
हजुर
के हो भने जस्तो यो विषयलाई जुन छ नि अहिले हाम्रो उहाँको बाँसुरी तन्त्रको विषयलाई मैले चाहिँ अब कर्णाली अञ्चलमा
हजुर हजुर हजुर। कर्णाली हजुर
ए
त्यहाँ पनि लिने र त्यहाँ फैलाउने, त्यहाँ पनि त्यहाँको मान्छेलाई चाहिँ सेवा सुविधा जुम्लामा कर्णालीमा गर्नु पर्यो भनेर उहाँसँग पनि लागेँ।
फैलाउनु कर्णालीमा
उहाँको विचार जम्मै ठिकै छ, राम्रो छ, एकदम धेरै राम्रो छ।
ठिक राम्रो छ।
अनि त्यस पछाडि जुम्लामा पनि लिनु पऱ्यो भनेर लाने, त्यही भनेर त्यही कारणले त म तपाईँसँग आएको।
जुम्लामा लाने लाँदा अब यस्तो हामी सबै चारैतिर अब तपाईँको फैलाउनु पर्छ। अब के हो भने
होइन ठिक छ त, तपाईँको काम राम्रो छ त, तपाईँको ए बाबा राम्रो काम गर्ने मान्छेले त तपाईँको जहाँ पनि प्रशंसा छ त, तपाईँको काम किन तपाईँ राम्रो काम गरेर अगाडि बढ्न लाग्नु भएछ, यत्रो मान्छेलाई जनचेतनाको कार्यक्रम तपाईँले लिएर आउनु भएछ, यो त खुसीको
के
सन्देश त फैलाउनु पर्छ।
कुरा हो त, यो सन्देश धेरै खुसीको कुरा हो। किनभने मान्छेले जे चाहेको थियो त्यो चाहिँ तपाईँले पूर्ति गर्न खोज्दै हुनुहुन्छ त।
अब यति नगरे अब हामी मरेर गए पनि भोलिको दिन हुन पर्यो नि त राम्रो त।
हुनु पर्यो, बाँच्या बच्चाहरूले सुख शान्तिले खान पाउँछन्।
राम्रो कुरो हामीले फ्यालिदियो भने, सुनायो भने भोलिको दिन कोही लड्छ यसको बारेमा। हामी मरेर गए पनि ओहो यस्तो त भइदियो भए अथवा यो कुराहरू सुन्यो, यसको समाधानहरू पनि छ सबै।
कोही पनि
त्यो म तपाईँलाई अब के भन्न चाहेँ भने अहिले रात परेको कारण बताउन सकिनँ होइन। तपाईँले यति कुरैमा बुझिसक्नुभयो, यो समस्यालाई समाधान गर्नुपर्छ भनेपछि कसरी गर्ने आइडिया त हामीसँग छ।
बुझिस छ, ठिक छ, आइडिया छ, आयो, ठिक छ,
हामी सिकाउँछौँ अथवा भोलिको दिन कसैले मानेनन् यो गरेनन् भने हामी आफै त्यो कार्य गर्छौँ हामी जनतामा, अथवा हामी अगाडि नै जस्तो यो विचार फैलाउँदै जाँदा काम गर्छ त।
अगाडि बढिन्छ, गरिन्छ। जस्तै उहाँले जुम्लामा लगेर फैलाउँछु भन्नुभयो नि, म यहाँ फैलाउँछु, म होइन राम्रो कामको लागि म यहाँ 50 जना 100 जना म यहाँ फैलाउँछु, उहाँले 150 जना उहाँ फैलाउनुहुन्छ। तपाईँ राम्रो काम गर्दै जानुहोस् न, यस्तै यस्तै खबर खुसीका खबरहरू यी कानले सुन्न पाइयोस् न, तपाईँको लागि त हामी सधैँ छौँ त।
ठिक छ, अब ठिक छ, फैलाउनु नि पर्छ। अनि अर्को कुरो हाम्रो धर्म छ, कानुन छ, यस्तो गर्नुहुन्न भन्ने पनि थाहा छ।
छ।
तर यस्ता समस्याहरू घट्दै गर्दा यो कुराहरू बुझ्दै मान्छेले यो माथि शासन सत्ता चलाउने नबुझे देख्दा अलिक दिक्क लाग्दो हो। नत्र भने हामी यसरी जुट्न पर्थेन, अघि बढ्न पर्थेन होला होइन। यही कुराहरू भइदिएको भए अपराध मुक्त र हामीलाई यो समस्याहरू नेपाली जनताको मर्म दुःख पीडा बुझिदिने भइदियो भए, देशको नियम भइदियो भए, आज बाहिर जान नपऱ्यो भए सबै कुरो ठिक थियो।
हेर्नुहोस् नारायण शिव कति बाहिर कति रोएर मरेछन्, कति मरेछन् नारायण शिव।
अब यो धरतीको पीडा र अब सुन्नुहोस् अङ्कल, यो धरतीको पीडा र जनताको पीडाबाट यो भनौँ न गुन्जिएको उत्पन्न भएको यो विचार हो होइन।
विचार हो हजुर।
योलाई अगाडि बढाउनै पर्छ, तपाईँले बुझ्नु भएछ होइन।
होइन यो बढ्छ नै, किन भन्दा यो जायज कुरा छ नि त।
ल ठिक छ।
जुन कुरा राम्रो अभियान लिएर तपाईँ अगाडि बढ्नु भएको छ होइन, यो एकदम अमर रहन्छ, यो अमर रहन्छ।
यसलाई मर्न दिन भएन, मर्न दिन भएन भन्ने कुरो भन्न चाहनुभयो। अमर छ है।
किनकि मान्छेले अहिले जनताले चाहेको छ, मैले त्यही चाहेको छु त।
गाउँघरतिर यस्ता समस्या
बरु 8 घन्टा काम गर्न तयार छौँ त हामी, सरकारले काम तोकिदियोस् न, 8 घन्टा 10 घन्टा कति घन्टा गर्नुपर्छ, हामी काम गर्न तयार छौँ त, सरकारले तोकिदियोस्।
ल
तर तपाईँले भने जस्तै
गाउँघरतिर अहिले मैले भने जस्ता यस्ता कुराहरू छन् त भन्न खोजेको तपाईँको
यस्ता कुराहरू अब ठिक छ, मैले बुझेको छु, अरू दुई चारजना भाइहरूले पनि बुझ्छन् त्यहाँ, अब अरूले पनि बुझ्दै जान्छन्।
होइन मैले भन्न खोजेको गाउँघरतिर अनि के कस्ता कस्ता समस्याहरू
समस्याहरू
अब गाउँघरतिर त समस्या सबै कुरा समस्यै
छ त यहाँतिर?
त्यसो गरौँ न मास्टर।
समस्या छ नि। हजुरको मेन समस्या बाटो छ, अर्को समस्या तपाईँको खेती गरो गरो अर्कालाई बिचौलीलाई आदि खुवाउनु परेको छ, बिरामी पर्दाखेरि जाँदाखेरि गाडी छैन, हस्पिटल छैन, बाटोको अवस्था त्यस्तो छ।
मेन समस्या बाटै हो। बिरामी पर्दा हस्पिटल यताउति छैन है। ल ठिक छ अङ्कल, अब
अब यहाँ त सबै भने नि, यहाँ उन्नति प्रगति यहाँ केही छैन, सबै तल मात्र गएको छ, माथि उक्लिया छैन।
हामीले बुझेका छौँ। सुन्नु न, सुन्नु, हामीले बुझेका छौँ, हामीले बुझेका छौँ। अब चिन्ता दुःख पिर गरेर नि हुँदैन, एक दिन अब खुसी आउनेछ नेपालमा, ल्याउनेछौँ हामी।
हजुर अलिकति खुसी त आइसकेको छ।
आछ, अब अझ बढी ल्याउनेछौँ
जब तपाईँको यो बाँसुरी तन्त्र तपाईँले जुन त्यो ल्याउनु भयो नि, यसले चाहिँ जे होस् केही शान्ति दिन्छ जनतालाई।
भन्ने आशा लागे तपाईँलाई होइन।
एकदम 100% आशा, म लगायत अरूलाई पनि आशा हुन्छ यो।
ल ठिक छ, ल हजुरहरूको आशा भरोसा अब हामीले खेर फाल्न दिँदैनौँ। अब रात पनि पर्यो, अब जानु त पऱ्यो काठमाडौँ, जान्छौँ
आज एक दिन यतै बसे पनि हुने।
होइन अहिले ठिक छ, बसौँला पछि पछि बसौँला।
हजुर ए अब अहिले जानै पर्छ,
अहिले जानै पर्छ। अब पानी पर्ला होइन, यताउति होला, बेलामा जानु पर्यो। आइयो चिया खाइहाल्यो, त्यही खुसीको कुरा हो, तपाईँसँग भेट्न नि पाइयो।
भेट्न पाइयो। ठिक छ त, राम्रो कुरा भयो, सम्झिनु भएछ एक नम्बर मलाई।
ल अहिले जाउँ है, जाउँ जाउँ।
अनि दुई नम्बरमा तपाईँको यो जुन अभियान लिएर तपाईँ अगाडि बढ्नुभयो, यो कामको लागि एकदम सक्सेस भगवान् शिवजीले वरदान दिइसकेका छ।
हजुर हजुर,
तपाईँ यो सोच्नुहोस्, किनकि भगवान् शिवजीले वरदान दिएछ तपाईँलाई, ल है हामीले साह्रै अत्याचार भयो भने जनता रोका छन्, तपाईँ ती जनताका आँसु पुछिदिनुहोस्। तपाईँको यो बाँसुरी तन्त्रले जनताका आँसु पुछिन्छन् पनि, तर जनता लाग्न पर्यो एकजुट भएर।
ल हुन्छ अब।
ठिक छ ठिक छ, हेरौँ हेरौँ।
कुरा बुझ्नुभयो नि, एकजुट भएर लाग्न पर्यो। हामी राम्रो कामको लागि राम्रै काम हुन्छ।
हजुर हजुर, त्यो त हो।
कुरा बुझ्नुभयो नि।
ल ल नमस्ते, ल ल ल अङ्कल, ल ल अहिले जाउँ है।
हस् त, नमस्कार। हस् त, हस् त, हस्।
के भनेर बाबु?
छिटो छिटो घर जानु, पानी पर्न आँटिसक्यो, काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु है।
हो ल ल ल ल ओके,
काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु है।
हाम्रो बाबुले ट्यालेन्ट छ फेरि,
ल बाई बाई, ल ल बाई।
Bye bye.
ए ल काठमाडौँ जानु रे छिटो अङ्कल, छोरो त गजब छ त।
होइन ऊ त ट्यालेन्ट मान्छे हो।
काठमाडौँ जानु रे अनि पानी पर्न लाग्छ अरे, फोन गर्नु रे घर।
पुग्ने बित्तिकै फोन गर्नु।
कस्तो ठुलो मान्छेले बोले जस्तै बोले। ल ल ल
ल है, ल
ल बाई गर्दै अङ्कललाई।
ल बाई, ल बाई बाई।
बाई.
बाई। ल बिस्तारै लाग्नु होला, हामीहरू गयौँ। ल लागिहाल्नुहोस् तपाईँहरू अब ल है।
ल ल हुन्छ अङ्कल हुन्छ। अब नमरी बाँचे कालले साँच्चै फेरि भेटौँ न नि।
ल ल ल, यो अभियान जसरी हुन्छ अगाडि लैजानुहोस् है। यो तपाईँको भनाइ एकदम राम्रो छ, एकदम भनाइ राम्रो छ।